नमस्कार साथीहरू, नेपाल स्मार्ट लोकसेवा हेरेर बस्नुभएका सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। जीके अनलाइन क्लासको आज पार्ट 4 मा आइपुगेका छौँ। आइक्यूका विभिन्न क्लासहरू सञ्चालन भइरहेका छन्। जीके को पनि अनलाइन क्लासको पार्ट 4 आइपुगेको छ। आज हामी नेपालको आर्थिक अवस्था सम्बन्धी कृषि, उद्योग, व्यापार, पर्यटन, यातायात, सञ्चार, शिक्षा, स्वास्थ्य र विद्युत पर्छ नेपालको आर्थिक अवस्थामा। यी बारेमा हामीले पढ्नु पर्दछ। आज भने मैले कृषिको बारेमा तपाईहरुलाई जानकारी गराउनेछु। आजको भाग हामीले ओपन राखेका छौँ। आज हामी ओपन रूपमै तपाईहरु सामु जोडिरहेका छौँ। तपाईले प्रत्यक्ष रूपमा हेर्न सक्नुहुनेछ। तपाईले पनि हाम्रा यस्तै अनलाइन क्लासहरू लिन चाहनुहुन्छ, आइक्यूका क्लासकै डाइरेक्ट लिन चाहनुहुन्छ, आइक्यूको क्लासमै जसरी सल्भ गरिन्छ इन्स्टिट्युटहरूमा त्यसरी नै हामीले यहाँ सल्भ गरेर तपाईहरुलाई प्रत्यक्ष रूपमा देखाउने गर्दछौँ। त्यस्तै गरी अब रिटर्न पेपरका पनि हामीले विभिन्न भागहरू ल्याउने क्रममा छौँ। अब छिट्टै आउँदैछन् रिटर्न पेपरका भागहरू पनि। यतिखेर जीके को भागहरू आइरहेको छ। अधिकृत नासु खरिदारका सम्पूर्ण पेपरका तयारी हामीले गराउने जमर्कोमा जुटिरहेका छौँ। सुरु गरौँ ढिलो नगरिकन। तपाईँ पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ अनलाइन क्लासका लागि। अनलाइन क्लासका लागि हामीले तल लिङ्क छोडिदिनेछौँ, हेर्न सक्नुहुनेछ। अब सुरु गरौँ कृषि। नेपाल कृषि प्रधान मुलुक हो, हामीलाई थाहा छँदैछ। नेपालको कुल भूभागको 17.97% भूमि कृषि योग्य रहेको छ। हाल नेपालमा 74% जनसङ्ख्या कृषि पेसामा संलग्न छन्। यो 2068 सालको जनगणना अनुसार नेपालमा 74% जनसङ्ख्या कृषि पेसामा संलग्न छन् र यो 74% आउँदाखेरि नेपालको कुल धान उत्पादनको तराई क्षेत्रमा 74% धान उत्पादन हुने गर्दछ। हाल नेपालको करिब करिब 66% भूभागमा सिँचाइ पुगेको छ। आर्थिक अवस्थाको हिसाबले हेऱ्यो भने नेपाल कृषि प्रधान मुलुक हो, अर्थात् कृषिमा आधारित मुलुकको रूपमा हामी नेपाललाई लिन सक्छौँ। नार्क हामीले सुनेका छौँ, नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल। कहिलेकाहीँ नार्कलाई फुल फर्म एनआरसीको फुल फर्म लेख्नुहोस् भनेर पनि सोध्न सक्छ। सीबाट काउन्सिल हुन्छ, सेन्टर, धेरैले सेन्टर भनेर नझुकिनु होला। यो 1991 मा स्थापना भएको नेपाल एग्रिकल्चर रिसर्च काउन्सिल। यसले कृषि क्षेत्रको विकासलाई अनुसन्धान मार्फत बढी प्रभावकारी बनाउन स्थापना गरिएको एउटा संस्था हो। बाली खेती अन्तर्गत कुन कुन बाली पर्दछन् भन्ने म प्रश्नमा पुगेको छु। खाद्यान्न बाली, रेसादार बाली र पेय बाली। बाली खेती अन्तर्गत यी बालीहरू पर्दछन्। कृषि प्रधान मुलुक हुनका लागि प्रति व्यक्ति कति कृषि भूमि आवश्यक पर्छ? 0.19 हेक्टर कृषि भूमि आवश्यक पर्दछ। तर नेपालमा चाहिँ त्यो 0.19 हेक्टरभन्दा बढी प्रति व्यक्ति कृषियोग्य भूमि रहेको छ। नेपालमा 0.68 पर हेक्टर जमिन प्रति व्यक्ति कृषियोग्य भूमि रहेको छ, अथवा एउटा व्यक्तिको भागमा 0.68 हेक्टर जमिन कृषियोग्य भूमि नेपालमा पर्दछ। नेपालले दशौं र 11औं योजनालाई कृषि दशकको रूपमा मनायो। नेपालमा प्रमुख कृषि उत्पादनहरू सिरियली गयो भने सबभन्दा धेरै धान, मकै, गहुँ, कोदो अनि जौ। नेपालका प्रमुख कृषि उत्पादनहरू धान, मकै, गहुँ, कोदो, जौ। नेपालका प्रमुख नगदी बालीहरू हो भने सौ सुते भनेर सम्झिन सक्नुहुन्छ। सबाट सनपाट, उबाट उखु, सुबाट सुर्ती र तेबाट तेलहन। जुट उत्पादन गर्ने जिल्लाहरू कुन कुन हुन् भन्ने अर्को प्रश्नतर्फ गएँ म। यो जुट उत्पादन विशेष गरी पूर्वी क्षेत्रमा हुने, पूर्वी क्षेत्रहरूमा झापा, मोरङ, सुनसरी र सप्तरीमा जुट उत्पादन हुने गर्दछ। मकै खेतीका लागि सामान्यतया 21 डिग्री सेल्सियसको तापक्रम उपयुक्त मानिन्छ। मकै खेतीका लागि सामान्यतया कति तापक्रम आवश्यक पर्दछ भनेर प्रश्न सोध्न सक्छ। 21 डिग्री सेल्सियस। कपास उत्पादन हुने जिल्लाहरू कुन कुन हुन्? अहिले हामीले जुट उत्पादन गर्ने जिल्लाहरू पूर्वका जिल्लाहरू भने जस्तै अब कपास उत्पादन गर्ने जिल्लाहरू पश्चिमतिरका जिल्लाहरू पर्दछन्। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, यो नयाँ नेपाल भनेर चिनिने चारवटा जिल्ला र प्लस दाङ। बाँके, बर्दिया, कैलाली, कञ्चनपुर र दाङ कपास उत्पादन हुने जिल्लाहरू हुन्। चिया क्षेत्र घोषित नेपालका जिल्लाहरू यो विक्रमसम्वत 2039 सालमा राजा वीरेन्द्रद्वारा साबिकको पूर्वाञ्चल विकास क्षेत्रका 5वटा जिल्ला झाइपाते धन सम्झिन सक्नुहुन्छ। झाइपाते धन, झाबाट झापा, इबाट इलाम, पाबाट पाँचथर, तेह्रथुम र धनकुटा। झाइपाते धन यी नेपालका चिया क्षेत्र घोषित जिल्लाहरू हुन्। चिनीको भाँडो भनेर क्युबालाई चिनिन्छ भने ल्वाङको टापु भनेर जन्जिवारलाई चिनिन्छ। नेपालमा राष्ट्रिय भूमि सुधार कार्यक्रम कहिलेदेखि लागू गरियो? अर्को प्रश्न छ। विक्रमसम्म 2021 सालमा नेपालमा राष्ट्रिय भूमि सुधार कार्यक्रम लागू गरिएको थियो। रुखमा फल्ने सबैभन्दा ठुलो फल कुन हो? रुखमा फल्ने सबैभन्दा ठुलो फल कटहर हो। सबैभन्दा छिटो बढ्ने वनस्पति कुन हो? अर्को प्रश्न रहेको छ बाँस। एक वर्षमै अग्लो, धेरै अग्लो भइसकेको हुन्छ। सबैभन्दा छिटो बढ्ने वनस्पति बाँस हो। विश्वको जुनसुकै स्थानमा पाइने वनस्पति दुबो। विश्वको जुनसुकै स्थानमा पाइने चरा भनेर हामीले भँगेरालाई चिन्छौँ। त्यस्तै गरी विश्वको सबैभन्दा सबै स्थानमा पाइने वनस्पति चाहिँ दुबो हो। नेपालमा कति प्रकारका लाली गुराँसहरू पाइन्छन् भन्ने अर्को प्रश्न छ। नेपालमा 32 प्रकारका लाली गुराँसहरू पाइन्छन्। नेपालमा मात्रै पाइने फल लप्सी हो। रामसाई, गोलसाई र डम्बरसाई यी अलैँचीका प्रजातिहरू हुन्। अलैँचीलाई हामी खोल्साको सुन भनेर पनि चिन्दछौँ। अलैँची भनेको खोल्साको सुन हो। खोल्साको सुन भनेर चिनिने अलैँचीलाई, अलैँचीका प्रजातिहरू के के रहेछन् त? रामसाई, गोलसाई र डम्बरसाई रहेछन्। विश्वमा धेरै अदुवा उत्पादन गर्ने देश भारत हो भने नेपाल चौथो स्थानमा पर्दछ। अदुवा उत्पादन गर्ने दृष्टिकोणले नेपाल चारौँ स्थानको देश हो। नेपालको पूर्वी स्थानमा बढी उत्पादन हुने गर्दछ र करिब 80% उत्पादित अदुवा चाहिँ हामी निर्यात गर्दछौँ। नेपालको हेम्जा अर्थात् नेपालको कुन ठाउँमा प्रत्येक चैतमा आलु महोत्सव आयोजना गरिन्छ भनेको छ कास्कीको हेम्जा। कास्की जिल्लाको हेम्जा भन्ने ठाउँमा प्रत्येक वर्षको चैत महिनामा आलु महोत्सवको आयोजना गरिन्छ। फलफुलको राजा भनेर हामीले चिन्छौँ आफूलाई। दक्षिण एसियामा पछिल्लो समय फलफुलको राजा भनेर किवी फललाई चिन्ने गरिन्छ। किवी फलको नेपाली नाम चाहिँ ठेकी फल हो। फलफुलको दक्षिण एसियाको फलफुलको राजाको रूपमा रहेको किवी फलको नेपाली नाम चाहिँ ठेकी फल हो। अर्को प्रश्नतर्फ गएँ म। नेपालमा रेनबो ट्राउट माछा पालन। नेपालमा रेनबो ट्राउट माछा पालनको सुरुवात गरिएको जिल्ला नुवाकोट हो। नेपाल राष्ट्रिय कृषि नीति 2061 सालमा जारी गरिएको थियो। नेपालमा जैतुन व्यावसायिक खेती गरिएको जिल्ला मकवानपुर चितलाङ हो भने ट्रफल स्याउको व्यावसायिक खेती गरिएको जिल्ला रोल्पा हो। रबरको व्यावसायिक उत्पादन झापाबाट, रोजबेरीको व्यावसायिक उत्पादन रुकुमबाट सुरुवात भएको। नेपालमा सबैभन्दा बढी धान उत्पादन गर्ने जिल्ला, अब कृषि उत्पादन गर्ने नेपालमा सबैभन्दा धेरै कृषि उत्पादन गर्ने जिल्ला चाहिँ मोरङ हो। धान उत्पादनको दृष्टिकोणले हेऱ्यो भने सबैभन्दा धेरै धान उत्पादन गर्ने जिल्ला झापा हो र सबैभन्दा कम धान उत्पादन गर्ने जिल्ला मुस्ताङ हो। नेपालमा दुई प्रमुख रेसादार बालीहरू सनपाट र कपास, दुई प्रमुख रेसादार बाली नेपालका दुई प्रमुख रेसादार बालीहरू हुन्। ट्रोपिकल फ्रुट्स नेपालको तराई क्षेत्रमा हुने गर्दछ। ट्रोपिकल भनेको गर्मी क्षेत्रमा हुने, तराई दुन र चुरे पहाडको क्षेत्रमा हुने खालको फलफुलहरू। यस्ता फलफुलहरू आँप, केरा, लिची, मेवा, भुइँकटर, उखु जुन चाहिँ तराई क्षेत्रमा उत्पादन हुने गरेका फलफुलहरू छन् तिनलाई ट्रोपिकल फ्रुट्स। अलि टेम्परेट क्लाइमेटमा हुने खालको टेम्परेट फ्रुट्स हुन्। सुन्तला, स्याउ, नास्पति, ज्यामिर, निबुवा, अमिला प्रकारका विशेष गरी फ्रुट्सहरू जुन छन् तिनीहरू टेम्परेट फ्रुट्स अन्तर्गत पर्दछन्। नेपालमा चियाको उत्पादन प्रति हेक्टर 100 केजी, एक हेक्टरमा 100 केजी चिया उत्पादन हुने गरेको छ। चिया चाहिँ क्यामेलिया फ्यामिली अन्तर्गत पर्दछ। उखु कुन फ्यामिली अन्तर्गत पर्दछ भनेर क्वेसन सोध्न सक्छ। चिया क्यामेलिया फ्यामिली अन्तर्गत पर्दछ भने उखु ग्रास फ्यामिली अन्तर्गत पर्दछ। कुन फलफुलमा प्राय सबै मौसम होइन, कुन फलफुल प्राय सबै मौसममा पाइन्छ? केरा जाडोमा पनि हुन्छ, गर्मीमा पनि हुन्छ, सबै मौसममा फल्ने फलफुल भनेको केरा हो। नेपालमा उत्पादन हुने प्रमुख दलहन बाली मुसुरो हो। प्रमुख दलहन दालको लागि प्रयोग गरिने बाली मुसुरो हो। एक गाउँ एक उत्पादन, वान भिलेज वान प्रोडक्ट, OVOP भन्ने गर्छौँ।
अवधारणा ल्याउने व्यक्ति मोरिहिको हिरामाथु, जुन जापानका थिए, 1979मा उहाँले यो कन्सेप्ट लिएर आउनुभएको थियो। नार्को मैले अघि नै फुल फर्म भनिसकेको छु। सरकारले कहिले नेपालमा किपट जग्गा व्यवस्था खारेज गरी रैकरमा परिणत गरिएको थियो? किपट भूमि भनेको मालपोत तिर्न नपर्ने भूमिलाई कहिले रैकरमा परिणत गरिएको थियो भन्ने प्रश्न छ। विक्रम सम्वत 2018 सालमा। नेपालमा भूमि सुधार बचत संस्थाको स्थापना कहिले भएको हो? भूमि सुधार ऐन 2021मा जारी भएको थियो। त्यसको 2 वर्षपछि भूमि सुधार बचत संस्थाको स्थापना भएको छ विक्रम सम्वत 2023 सालमा। नेपालमा चिया विकास निगमको स्थापना 2033 सालमा भएको र सोही साल के पनि भएको त रेशम खेतीको व्यावसायिक सुरुवात पनि नेपालमा भएको 2033 सालमा। नेपालमा चिया विकास निगमको स्थापना 2033 साल। रेनबो ट्राउट माछा पालनको व्यावसायिक रेनबो ट्राउट माछा पालनको सुरुवात नुवाकोट जिल्लाबाट, यसको व्यावसायिक सुरुवात चाहिँ विक्रम सम्वत 2047 सालबाट भएको। नेपालमा रबर खेतीको सुरुवात झापाको बुधबारेबाट भएको हो भने जैतुन खेतीको सुरुवात मकवानपुरको चितलाङ, जुन चाहिँ मुला खेतीका लागि पनि प्रख्यात छ, मकवानपुरको चितलाङबाट भएको। नेपालमा 20 वर्ष दीर्घकालीन कृषि योजना विक्रम सम्वत 2054 देखि 74सम्म यो लागू भइसकेको छ। 20 वर्ष दीर्घकालीन कृषि योजना। नेपालमा विक्रम सम्वत 2061 सालदेखि मङ्सिर 1मा कफी दिवस मनाउन सुरु गरिएको। प्रत्येक वर्षको मङ्सिर 1 गते नेपालमा कफी दिवस मनाइन्छ र विक्रम सम्वत 2061 सालदेखि कफी दिवस मनाउँदै आइरहेको छ। नेपालमा कृषि नीति 2061 जारी गरिएको थियो। कृषि व्यवसाय ऐन 2063, व्यवसाय ऐन चाहिँ 2063 र कृषि नीति 2061 जारी गरिएको छ। कृषि पेसामा संलग्न पुरुषहरूको प्रतिशत 81 र महिलाहरूको प्रतिशत 19 रहेको छ। यसरी हेर्दा पुरुषको तुलनामा महिलाहरू एकदमै कम कृषि पेसामा संलग्न भएको देख्न सकिन्छ। थोपा सिँचाइ प्रणालीको सुरुवात इजरायलबाट भएको हो। नेपालमा सबैभन्दा धेरै टिमुर फल्ने जिल्ला सल्यान। यो ओबिओपीको लागि सिलेक्ट भएको जिल्ला चाहिँ होइन, सबैभन्दा धेरै टिमुर फल्ने जिल्ला हो सल्यान। नेपालमा सबैभन्दा पहिला सन् 1952मा जुम्लामा यार्सा गुम्बा टिपिएको। विश्वभर नेपालमा मात्रै पाइने लप्सी अथवा नेपालमा मात्रै पाइने फल भनेर हामीले लप्सीलाई पढि भनिसकेका छौँ। विश्वभर नेपालमा मात्रै पाइने यो लप्सी फल नेपालको 28 जिल्लामा मात्रै पाइन्छ। नेपालको पुरै जिल्लामा पनि होइन, जम्मा 28वटा जिल्लामा, विश्वमा नेपालमा मात्रै पाइन्छ र नेपालको पनि 28 जिल्लामा मात्रै लप्सी खेती हुने गर्दछ। नेपालमा सबैभन्दा ठुलो लाली गुराँस इलाम जिल्लामा पाइन्छ र सबैभन्दा सानो लाली गुराँस राराताल वरिपरि पाइन्छ। प्राकृतिक रेसाजन्य विकास केन्द्र नेपालको पर्वत जिल्लामा स्थापना गरिएको छ। प्राकृतिक रेसाजन्य विकास केन्द्र नेपालको पर्वत जिल्लामा स्थापना गरिएको छ। 8 अको जिल्ला भनेर इलामलाई चिनिन्छ, जसमा अलैँची, अखबारे खुर्सानी, अम्रिसो, ओलन, अदुवा, आलु, ओखर र अर्थोडक्स चिया रहेका छन्। 8 अको जिल्ला इलामलाई चिनिन्छ। 8वटा अ के के भनेर यहाँ चाहिँ राखिएको छ। विश्वको पहिलो नगदे बाली चाहिँ चिया हो। फलफुल सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई पोमोलोजी भनिन्छ। व्यापारको खैरो कागज भनेर नगदे बालीलाई चिनिन्छ। नेपालमा उत्पादन हुने प्रमुख औद्योगिक बालीहरू, प्रमुख औद्योगिक बाली जुन चाहिँ उद्योगको लागि प्रयोग गरिन्छ, औद्योगिक बालीहरू सनपाट, उखु र सुर्ती हुन्। प्राय भेडा मुन्ने अर्थात् उन काट्ने काम चाहिँ गर्मीयाममा गरिन्छ। यो कुरा जानकारी गराउँदै म अब नेपालमा कृषि गणनाको छोटकरीमा जानकारी गराउन चाहन्छु। नेपालमा कृषि गणना, नेपालमा पहिलो कृषि गणना 2018 सालमा भएको हो। प्रत्येक वर्ष प्रत्येक 10-10 वर्षको फरकमा जसरी जनगणना प्रत्येक 10-10 वर्षमा गरिन्छ, त्यसरी नै नेपालमा कृषि गणना पनि 10-10 वर्षको फरकमा गरिन्छ। 18मा गरियो भनेपछि 68मा अन्तिम छैटौँ कृषि गणना 68मा सम्पन्न गरिएको थियो। अब 78मा सातौँ कृषि गणना हुँदैछ। 18मा सुरुवात भएको पहिलो कृषि गणना, 68मा छैटौँ र 78मा अब सातौँको रूपमा कृषि गणना हुँदैछ। कृषि गणना अनुसार सबैभन्दा कम कृषि क्षेत्रफल भएका 5वटा जिल्लाहरू ममु डोरौँ, मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। मनाङ, मुस्ताङ, डोल्पा, रसुवा र हुम्ला। सबैभन्दा धेरै कृषि क्षेत्रफल भएका मोजा सुससी, मोरङ, झापा, सुनसरी, सप्तरी र सिराहा यी सबैभन्दा धेरै कृषि क्षेत्रफल भएका 5 जिल्लाहरू। धान नेपालमा सबभन्दा धेरै कृषि उत्पादन हुने खाद्यान्न पनि धानै हो। खाद्य बालीको रूपमा धान हो। नेपालमा सबभन्दा धेरै कृषि उत्पादन हुने गर्दछ धान। 25 देखि 32 डिग्री सेन्टिग्रेड धानका लागि एकदमै उपयुक्त हुन्छ। जुम्लामा हुने मार्सी धान विश्वकै सबैभन्दा अग्लो ठाउँमा हुने धान खेती हो, जुन चाहिँ 2850 मिटर अग्लो स्थानमा रहेको छ। विश्वको सबैभन्दा अग्लो स्थानमा फल्ने धान भनौँ न, त्यो पनि नेपालको जुम्लामा फल्दछ। जुम्ली मार्सी भन्ने गर्छौँ। जुम्ली मार्सी धान विश्वको सबैभन्दा अग्लो स्थानमा, कति त समुद्री सतहदेखि 2850 मिटर अग्लो स्थानमा। झापा जिल्ला नेपालको सबैभन्दा धेरै धान उत्पादन गर्ने जिल्ला हो। मैले अगाडि नै जानकारी गराइसकेको छु। धेरै कृषि उत्पादन नझुकिनु होला। अहिले त्यहाँ मोरङ आइपुगेको थियो, त्यो मोरङ र झापा के हो भनेर नझुकिनु। धेरै कृषि उत्पादन हुने जिल्ला, कृषि उत्पादनको क्षेत्रफल धेरै भएको जिल्ला चाहिँ मोरङ हो। झापा नेपालमा सबैभन्दा धेरै धान खेती हुने जिल्ला हो। नेपालमा विक्रम सम्वत 2061 सालदेखि धान दिवस मनाउन सुरुवात गरिएको। 2061 सालमा मङ्सिर 1 गते कफी दिवस मनाइन्छ। 2061 सालदेखि नै मनाउन सुरुवात गरिएको असार 15लाई हामी असार 15 दही चिउरा खाने दिन भनेर पनि हामीलाई थाहा छ, धान दिवसको रूपमा हामी मनाउँदै आइरहेका छौँ। अब चियातिर गएँ म। नेपालमा चिया खेतीको सुरुवात विक्रम सम्वत 1920मा इलामबाट भएको। इलामबाट नेपालमा चिया खेतीको सुरुवात भएको हो विक्रम सम्वत 1920मा। जङ्गबहादुर राणा चिनको भ्रमण जानुभएको थियो। चिनको भ्रमण जाँदाखेरि त्यहाँ चियाको बिउ उपहार स्वरूप उहाँले प्राप्त गर्नुभएको थियो र उहाँका बहिनी ज्वाइँ इलामका त्यतिखेर तत्कालीन बडा हाकिम हुनुहुन्थ्यो जङ्गबहादुरका बहिनी ज्वाइँ गजराज सिंहलाई उहाँले त्यो पठाउनु भएको थियो र उहाँकै आदेशमा नेपालमा सर्वप्रथम इलाममा चिया रोपिएको थियो। इलाममा चिया विक्रम सम्वत 1920मा रोपिएको थियो। नेपालमा चिया खेतीको सुरुवात भएको दशक नै दार्जिलिङमा पनि चिया खेतीको प्रारम्भ भएको थियो। अर्थात् नेपालमा भन्दा विश्वमा सबैभन्दा धेरै चिया उत्पादन गर्ने देश भारत हो। तथापि नेपालमा चिया खेतीको सुरुवात हुँदा ताका मात्रै दार्जिलिङमा पनि चिया खेतीको सुरुवात भएको। त्यही दशकमा नेपालको भन्दा पनि पछाडि चाहिँ दार्जिलिङमा चिया खेतीको प्रारम्भ भएको। नेपालमा निजी स्तरबाट सर्वप्रथम विक्रम सम्वत 2016 सालमा बुधगरण टी स्टेट अर्थात् चिया बगान बुधगरण पहिलो नेपालको निजी स्तरबाट स्थापना गरिएको टी स्टेट बुधगरण टी स्टेट चिया बगान हो। बुधगरण चिया बगान विक्रम सम्वत 2016 सालमा स्थापना गरिएको थियो। चिया उद्योगले नेपालको सामाजिक र आर्थिक विकासमा पुर्याएको योगदान स्वरूप राजा वीरेन्द्रले विक्रम सम्वत 2039 सालमा पूर्वाञ्चलको भ्रमण गर्ने समयमा पूर्वाञ्चलका 5वटा जिल्लालाई चिया क्षेत्र घोषणा गर्नुभएको थियो। झाइपाते धान, झापा, इलाम, पाँचथर, तेह्रथुम र धनकुटा। नेपालमा राष्ट्रिय चिया तथा कफी विकास बोर्डको स्थापना 2050 साल जेठ 20 गते भएको हो। नेपालमा उत्पादन हुने चिया खेतीले नेपालको 45% मात्रै माग पुरा गर्दछ। नेपालको लागि चाहिने आवश्यक चाहिने चिया जुन छ त्यसको जम्मा 45% मात्रै माग पुरा हुन्छ नेपालमा उत्पादित हुने चियाले। विश्वमा सबैभन्दा धेरै चिया उत्पादन गर्ने देश त हाम्रो छिमेकी देश भारत हो। म कफीतिर गएँ। नेपालमा कफी खेतीको सुरुवात विक्रम सम्वत 2011 सालमा गुल्मीबाट भएको। हिरालाल गिरीले बर्माबाट ल्याएर विक्रम सम्वत 2011 सालमा नेपालको गुल्मीमा कफी खेतीको सुरुवात गर्नुभएको हो। अहिले मध्य पहाडका 40 जिल्लामा कफी खेती गरेको पाइन्छ। नेपालमा उत्पादन गरिने कफी अरेबिका जातको कफी हो। विश्वमा कफीको घर भनेर इथियोपियालाई चिनिन्छ। त्यतिखेर 9औं शताब्दी ताका इथियोपियामा बाख्रा गोठालाहरूले कफी भेटाएका थिए। त्यहाँदेखि नै कफीको सुरुवात भएको भेटिन्छ। त्यसैले विश्वमा कफीको घर भनेर इथियोपियालाई चिनिन्छ। तर इथियोपियालाई कफीको घर भने पनि धेरै उत्पादन गर्ने देश चाहिँ इथियोपिया होइन, धेरै कफी उत्पादन गर्ने देश ब्राजिल हो। सबभन्दा बढी कफी उपयोग गर्ने, धेरै कफी पिउने देश फिनल्यान्ड, र सबैभन्दा महँगो कफी उत्पादन गर्ने देश इन्डोनेसिया। कोपिलुवा जातको, नेपालमा जस्तो अरेबिका जातको चाहिँ कफी खेती गरिन्छ, त्यसरी नै कोपिलुवा जातको कफी उत्पादन गर्ने गर्दछ इन्डोनेसियामा। यो संसारकै सबैभन्दा महँगो कफी हो। नेपालमा 2061 सालदेखि मङ्सिर 1लाई कफी दिवसको रूपमा मनाउन सुरुवात गरिएको मैले अघि नै जानकारी गराइसकेको छु। रूपन्देहीको मणिग्राममा पहिलो कफी प्रशोधन केन्द्रको स्थापना गरिएको थियो। रूपन्देहीको मणिग्राममा पहिलो कफी प्रशोधन केन्द्र, सम्झिनुहोला। कफी करिब 800 मिटरको उचाइमा हुने गर्दछ। नेपालको पहिलो कफी अनुसन्धान केन्द्र चाहिँ गुल्मी जिल्लाको बले टक्सारमा स्थापना गरिएको छ। अब यार्सा गुम्बा। यार्सा गुम्बा भन्ने बित्तिकै हाम्रो दिमागमा आधा जीव र आधा वनस्पतिको एउटा बहुमूल्य जडीबुटी हो भनेर सम्झिन्छौँ। यार्सा गुम्बा एक बहुमूल्य जडीबुटी हो। लामा भाषामा यसको यार्साको अर्थ आधा जीव र गुम्बाको अर्थ हुन्छ आधा बिरुवा। विश्वमा 680 भन्दा बढी प्रजातिका यार्सा गुम्बाहरू पाइन्छन्। यार्सा गुम्बालाई येल्लो लिभिङ गोल्डका नामले पनि चिनिन्छ। खोल्साको सुन भनेर हामीले है अलैँचीलाई चिन्यौँ। पहेँलो जीवित सुन भनेर हामीले अब यार्सा गुम्बालाई चिन्छौँ, येल्लो लिभिङ गोल्ड। यो यार्सा गुम्बा यौन शक्तिवर्धक र सर्वगुण सम्पन्न टनिकको रूपमा प्रयोग गरिन्छ। यौन शक्ति बढाउनको लागि र सर्वगुण सम्पन्न टनिकको रूपमा प्रयोग यार्सा गुम्बाको गरिन्छ। नेपालमा सर्वप्रथम यार्सा गुम्बा विक्रम सम्वत सरी सन् 1952मा जुम्लाबाट नेपालमा यार्सा गुम्बा टिप्न सुरुवात गरिएको। अब एक गाउँ एक उत्पादन, वान भिलेज वान प्रोडक्टतिर गएँ म। वान भिलेज वान प्रोडक्टको सुरुवात, यसको कन्सेप्ट जापानबाट आएको। जापानका मोरिहिको हिरामाथुले सन् 1779मा 1979मा यसको कन्सेप्ट सुरुवात गर्नुभएको। यसको कन्सेप्ट के भने निश्चित क्षेत्रमा विशेष प्रकारका उत्पादनहरू गर्ने, कुनै एउटा गाउँमा कुनै एउटा ठाउँमा उत्पादन हुन सक्ने निश्चित प्रकारका वस्तुहरूको बढी उत्पादन गर्ने। जस्तै नेपालका विभिन्न ठाउँमा जहाँ चाहिँ अदुवा धेरै उत्पादन हुन्छ, लोक्ता धेरै उत्पादन हुन्छ, अलैँची धेरै उत्पादन हुन्छ अथवा उत्पादन गर्ने सम्भावना छ, उत्पादनको लागि राम्रो उपयुक्त वातावरण छ, त्यस्तो ठाउँलाई तोकिएर एक गाउँ एक उत्पादन। हाम्रो त एक गाउँ एक उत्पादन भन्दा पनि एक जिल्ला एक उत्पादन जस्तो छ नेपालको कन्टेक्स्टमा हेऱ्यो भने। नेपालमा विक्रमसम्म के अरे सन् 2006 देखि दोलखा जिल्लामा पहिलो एक गाउँ एक उत्पादनको लागि छनौट गरेर नेपालमा ओबिओपीको सुरुवात गरिएको। दोलखामा लोक्ताका लागि छनौट गरिएको थियो। सन् 2006मा दोलखा जिल्लाबाट नेपालमा ओबिओपीको सुरुवात गरिएको। यसको लोगो सार्वजनिक भएको थियो 2071 साल असोज 12 गते। नवज्योति सुवेदीले यसको लोगो तयार पार्नुभएको थियो। हाल 42वटा जिल्लामा यो सञ्चालित छ। 42वटा जिल्ला, विभिन्न जिल्लाहरूको बारेमा तपाईँलाई यहाँ चार्टमा प्रस्तुत गरेको छु। 42वटा जिल्ला जस्तै पाँचथर अखबारे खुर्सानीका लागि, उदयपुर र दाङ बाख्रा पालनका लागि, बाजुरा जैतुनको खेतीका लागि, रामेछाप र सिन्धुली जुनारका लागि, पाल्पा अदुवाका लागि, काभ्रे डेरीका लागि, बागलुङ हाते कागजका लागि, कास्की कृषि पर्यटनका लागि, डोटी जराइलोको लागि, म्याग्दी टिमुरका लागि, धनुषा माछाका लागि, इलाम र मकवानपुर किवी खेतीका लागि, गोर्खा कृषि पर्यटन है, हामीले कास्कीलाई पनि कृषि पर्यटनको रूपमा जानिसकेका छौँ। कृषि पर्यटनका लागि, तेह्रथुम बाख्रा पालनका लागि, भोजपुर सुन्तलाका लागि, भक्तपुर र पर्वत लप्सीका लागि, कैलाली चामल प्रशोधनका लागि, खोटाङ महोत्तरी आलु खेतीका लागि। त्यस्तै नुवाकोट एक गाउँ एक उत्पादनका लागि माछाको दाना उत्पादन गर्नको लागि छनौट गरिएको छ। स्याङ्जा कफीका लागि, ललितपुर अर्किड फुलका लागि, दोलखा लोक्ताका लागि। यो त सन् 2006मा सर्वप्रथम ओबिओपीमा छनौट गरिएको जिल्ला नै दोलखा हो। लोक्ताबाट यसको उत्पादन सुरुवात गरिएको थियो। सप्तरी आँपका लागि, सुनसरी बेसारका लागि, सिन्धुपाल्चोक अर्ग्यानिक कफीका लागि, बाँके मुसुरोको दालका लागि, रूपन्देही डेरीका लागि, रसुवा नुवाकोट ट्राउट माछाका लागि, ताप्लेजुङ अलैँचीका लागि, स्याङ्जा अदुवा प्रशोधनका लागि, बर्दिया बेलका लागि, इलाम कृषि पर्यटनका लागि, झापा सुपारीका लागि, चितवन बासमती चामलका लागि। यी एक गाउँ एक उत्पादनका लागि छनौट भएका जिल्लाहरू हुन् र यो विभिन्न जिल्लाहरूको लागि के के छनौट गरियो भन्ने कुरा मैले बताइसकेको छु। यसलाई सरस्वती दुई चारचोटि पढ्नुभयो भने सम्झिन सकिन्छ। यसलाई अलि लामो छ, अलि सम्झिनको लागि रिभिजन, धेरै रिभिजन नै गर्नुपर्दछ। एक गाउँ एक उत्पादनबाट प्रायः जस्तो क्वेसन सोधिरहेको पनि छ। अब ओबिओपी पछि म उद्योगतिर लागेको छु। उद्योग सिप र साधनको प्रयोग गरी सानो तथा ठुलो परिमाणमा वस्तुहरूको उत्पादन गर्नुलाई उद्योग भनिन्छ। नेपालको पहिलो उद्योग विराटनगर जुट मिल नेपालको पहिलो उद्योग हो। विक्रम सम्वत 2003मा मजदुर हडताल भई राणा शासनको अन्त्य गर्न पनि यो विराटनगर जुट मिलमा 2003मा मजदुर हडताल भएको थियो र यसले राणा शासनको अन्त्य गर्नलाई पनि निकै सहयोग गरेको थियो। नेपालमा सर्वप्रथम उद्योग परिषदको गठन विक्रम सम्वत 1993 मङ्सिर 9 गते भएको। मङ्सिर 9 निकै चर्चित डेट हो। किन चर्चित भन्दा प्रत्येक वर्ष चाहिँ मङ्सिर 9मा हामीले उद्योग दिवस मनाउने गर्छौँ राष्ट्रिय दिवसको रूपमा। विक्रम सम्वत 2071 चैत 20 गते मन्त्री परिषदको निर्णयबाट मङ्सिर 9 गतेलाई उद्योग दिवसको रूपमा मनाउन सुरुवात गरिएको हो। के को सम्झनामा? नेपालमा सर्वप्रथम उद्योग परिषदको गठन भएको सम्झनामा 1993 मङ्सिर 9 गते उद्योग परिषदको गठन भएको थियो। त्यसको सम्झनामा नेपालमा उद्योग दिवस प्रत्येक वर्ष मङ्सिर 9 गते मनाइँदै आइरहेको छ। सेज स्पेसल इकोनोमिक जोन, यसको फुल फर्म सोधेको थियो। विशेष आर्थिक क्षेत्र सेजको स्थापना भैरहवामा भएको छ। यो 2071 साल मङ्सिर 2 गते देखि यसको सञ्चालनमा आएको छ सेज स्पेसल इकोनोमिक जोन। नेपालमा औद्योगिक नीतिको घोषणा विक्रम सम्वत 2017 सालमा भएको हो। अब नेपालमा जुद्ध म्याच फ्याक्ट्रीको स्थापना 1995मा भएको हो। जुद्ध म्याच फ्याक्ट्री जसरी विराटनगर जुट मिल 1993मा भयो, त्यसको 2 वर्षपछि 1995मा विक्रम सम्वत 1995मा जुद्ध म्याच फ्याक्ट्रीको स्थापना भएको थियो। औद्योगिक नीति चाहिँ 2017 सालमा घोषणा गरिएको थियो। मैले कृषि गणना 2018 सालबाट सुरुवात भएको कुरा तपाईँलाई जानकारी गराइसकेको थिएँ। त्यसै गरी जनगणना हेऱ्यो भने 1968 विक्रम सम्वत 1968देखि अहिलेसम्म 2068सम्म 11वटा जनगणना सम्पन्न भइसकेका छन्। यसरी हेऱ्यो भने तिनीहरू 10-10 वर्षको फरकमा कृषि गणना जनगणना गर्ने गरिन्छ। औद्योगिक गणनाको अवधि चाहिँ 5-5 वर्षको फरकमा हुने गर्दछ र नेपालमा सर्वप्रथम औद्योगिक गणनाको सुरुवात विक्रम सम्वत 2022 सालबाट गरिएको हो। नेपालमा निजीकरण ऐन 2050 सालमा लिएर आइएको थियो। एकद्वार समितिको संयोजक उद्योग विभागको महानिर्देशक रहने व्यवस्था छ। यो तिनवटा सम्झिनु होला। एकद्वार समितिको संयोजक चाहिँ उद्योग विभागको महानिर्देशक, उच्च स्तरीय लगानी बोर्डको अध्यक्ष प्रधानमन्त्री, औद्योगिक प्रवर्धन बोर्डको अध्यक्ष उद्योग मन्त्री, यसरी रहने चलन छ। नो वर्क नो पे निकै चर्चित सिद्धान्त अवलम्बन गरिएको औद्योगिक नीति 2067 हो। नेपालका सार्वजनिक संस्थानहरूको बारेमा तपाईँहरूलाई मैले करेन्ट अफेयरमा पनि जानकारी गराउनेछु। नेपालका सार्वजनिक संस्थानहरू कुन क्षेत्रमा कुन कुन भनेर मैले एकचोटि सरस्वती तपाईँहरूलाई नाम रिभिजन मात्रै गराउँछु। यो अलि धेरै दोहोऱ्याउनु होला, कहिलेकाहीँ जोडा मिलाउन सोध्न सक्छ। औद्योगिक क्षेत्रका सार्वजनिक संस्थानहरू, वित्तीय क्षेत्रका सार्वजनिक संस्थानहरू, सामाजिक क्षेत्रका सार्वजनिक संस्थानहरू जोडा मिलाउन सोधिराखेको हुन्छ। औद्योगिक क्षेत्रका सार्वजनिक संस्थानहरू 7वटा रहेका छन्। एउटा दुग्ध विकास संस्थान औद्योगिक क्षेत्रको हेर्नुहोस् है, अनि अर्को जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी लिमिटेड, हेटौँडा र उदयपुर सिमेन्ट कारखाना औद्योगिक क्षेत्रका सार्वजनिक संस्थानहरू। त्यसरी नेपाल औषधि लिमिटेड, जनकपुर चिरोट कारखाना, नेपाल आरिन्ड म्याग्नेसाइट, यो नेपालका 7वटा औद्योगिक क्षेत्रका सार्वजनिक संस्थानहरू। अब वित्तीय क्षेत्रका सार्वजनिक संस्थाहरूतिर गएँ। राष्ट्रिय वाणिज्य ब्याङ्क, वित्तीय क्षेत्र भनेको अब ब्याङ्किङतिर नै धेरै हुने भयो। राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्क, राष्ट्रिय बिमा संस्थान, नेपाल औद्योगिक विकास निगम, नेपाल आवास विकास वित्त कम्पनी, नेपाल धितोपत्र विनिमय बजार, नागरिक लगानी कोष, निक्षेप तथा कर्जा सुरक्षण निगम, जलविद्युत लगानी तथा विकास कम्पनी, नेपाल ब्याङ्क।
राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क, हामीलाई त कृषि विकास ब्याङ्क, नायड लगानी कोष, यी त है हामी सम्झिन सकिहाल्छौँ। अलि धेरै रिभिजन गर्नुहोला, सम्झिन सकिन्छ। तपाईँलाई हामीले पिडिएफ नोट पनि पठाएका छौँ। पिडिएफ नोट अहिलेसम्मका पिडिएफ नोटहरू हामी सबैलाई पठाएका छौँ। जसले क्लास मात्रै लिनुभएको छ, जसले पिडिएफ नोट मात्रै लिनुभएको छ, हामीले भिडियो र दुवै पठाइरहेका छौँ। अबका भिडियोहरू, अब भिडियोहरू चाहिँ भिडियो लिने क्लास, अनलाइन क्लासहरू लिनेलाई मात्रै हामी दिनेछौँ र पिडिएफ नोट पनि त्यसरी नै पिडिएफ नोट लिनेलाई मात्रै गर्नेछौँ। हाम्रा ओपन क्लासहरू पनि अब कम सञ्चालन हुनेछन्। आजको जस्तो ओपन क्लासहरू लिमिटेड मात्रै हुनेछन्। तपाईँहरूले पनि हाम्रा अनलाइन क्लासहरू लिन सक्नुहुनेछ। म व्यापारिक क्षेत्रका सार्वजनिक संस्थानहरूतिर गएँ। कृषि सामग्री कम्पनी, राष्ट्रिय बिउ बिजन कम्पनी लिमिटेड, सम्झिनुहोस् है, नेसनल कम्पनी लिमिटेड, नेपाल खाद्य संस्थान, नेपाल आयल निगम लिमिटेड, the timber corporation, व्यापारिक क्षेत्रका सार्वजनिक संस्थानहरू। अब सामाजिक क्षेत्रका सार्वजनिक संस्थानहरूतिर गएँ म, सम्झिनु होला। सामाजिक क्षेत्रका सार्वजनिक संस्थानहरू पाँचवटा: सांस्कृतिक संस्थान, गोर्खापत्र संस्थान, जनक शिक्षा सामग्री कम्पनी, नेपाल टेलिभिजन, ग्रामीण आवास कम्पनी लिमिटेड गरेर पाँचवटा सामाजिक क्षेत्रका सार्वजनिक संस्थानहरू। अब जनउपयोगी क्षेत्रका सार्वजनिक संस्थानहरू नेपाल खानेपानी संस्थान, नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी, विद्युत उत्पादन कम्पनी र राष्ट्रिय प्रसारण ग्रिड रहेका छन्। तपाईँले यतिन्जेल भिडियो हेरिरहनुभयो, तपाईँहरूलाई हाम्रो यो पुरा भिडियो हेर्नुभएकोमा धन्यवाद। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्। यो सामग्री तपाईँलाई मन पर्यो भने लाइक गर्न नबिर्सिनुहोला। केही सल्लाह सुझाव प्रतिक्रिया भए कमेन्ट गर्नुहोला। आजको श्रृङ्खलाबाट भने म बिदा चाहन्छु। थप अर्को पार्ट लिएर हामी भोलि आउनेछौँ। दिनौँ दैनिक रूपमा पार्टहरू लिएर आएका छौँ। भोलि अर्को पार्ट लिएर आउनेछौँ। आजको लागि भने म बिदा चाहन्छु। हस्त नमस्ते।